अर्थी भने घरतीको नि सुन्नुपर्छ भन्छ नि त होइन। त्यो हिसाबले सुन्दा मेरो विचारमा चाहिँ होइन बाह्र गाउँको चाहिँ अहिले चाहिँ होइन तिनवटा फिल्म नेपाली नै, त्यसपछि विदेशी फिल्महरू पनि त्यहाँ जुत्न ला भएर होइन ट्रेलर ल्याए राम्रो हुन्थ्यो। किनभने होइन एकै दिनमा पुरै भ्यू जाने होइन नि त।
समय छैन।
भट्टलाई एकदमै राम्रो देखाएको छ, ह्यान्डसम। तर बाह्र गाउँको गीत यो दोस्रो गीत हेर्दाखेरि मलाई एउटा चिज चाहिँ अचम्म लागिरहेको छ कि यो फिल्ममा हिरोइन सनिसा भट्टराई र कोरियाको न्यान्सी खड्का, उहाँ मेरो साथी पनि हुनुहुन्छ न्यान्सी होइन, उहाँ भनेको थियो।
हजुर
तर दुइटै गीतमा अर्कै भोजपुरी नायिका आइरहनु भएको छ।
हजुर
अनि हिरोइन चाहिँ को भने एकदम कौतूहलता बनाइदिरहेको छ क्या बाह्र गाउँले, किनभने टिजरमा नि खासै देख्न पाइएको थिएन नायिकाहरूलाई।
हजुर।
अनि रोमान्टिक गीत रहेछ होइन। अब रोमान्टिक गीत भनेपछि अलिकति नर्मल नै हुन्छ, जस्तै अहिले त्यो ब्रेकअप सङ छ नि त्यो, अथवा बिहे भएको छैन कुमारी पनि होइन म, त्यो भनेको अलिकति तुरुन्तै सुन्न साथ पक्रिहाल्ने शब्द हो नि त। अब यो चाहिँ खै के गाह्रो छ कि समथिङ के शब्द छ क्यारे होइन, मैले भर्खर अहिले यो इन्टरभ्यूभन्दा कसो कसो खै के के गाह्रो हुन्छ भन्ने के के छ, मैले भर्खरै यो इन्टरभ्यू हुनुभन्दा अगाडि हेरेको थिएँ होइन, ठिकै छ गीत।
कसो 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 भन्नुभयो? हजुर।
मेरो विचारमा चाहिँ विराज भट्टले अझ ट्रेलर ल्याउनु पर्ने थियो कि यो बेला चल्नुपर्छ। छक्का पन्जा भनेको होइन नेपाली फिल्ममा इतिहास कोर्ने फिल्म हो होइन, यस्तो फिल्म चल्नुपर्छ। छक्का पन्जालाई ढाल्नलाई होइन धेरैले खोजिरहेको छन् फेरि, किनभने नेपाली फिल्म इन्डस्ट्रीलाई नै सिद्ध्याउने पारामा होइन, किन जुन फिल्म चल्छ त्यसलाई ढाल्न पायो भने त सिद्धिन्छ। जस्तै पहिला एउटा के अरे हाम्रो विकास आचार्यको कुन फिल्म थियो नाइ नबन्नु ल, लास्ट सिरिज अलिकति चलेन नि त।
नाइ हो
अस्ति मैले भनेँ नि त्यो अस्ति रिलिज भएको गीत त्यो ब्रेकअप सङ भन्ने, त्यसले हजारवटा इन्टरभ्यू बराबरको काम गरिदियो, टेलर 10वटा टेलर बराबरको काम गरिदियो, 20वटा टिजर बराबरको काम गरिदियो कि अर्को 100वटा गीत बराबरको काम नि त्यो एउटै गीतले गरिदियो कि।
हो, प्रचार त्यतिकै भयो,
मलाई माग्ने बुढाको पर्फर्मेन्स एकदमै दामी लाग्यो।
भाइरल भइरहेको छ गीत, जस्तै पछिल्लो समय छक्का पन्जाको गीत दाइलाई कस्तो लाग्यो यो बारेमा?
छक्का पन्जा 5को यो पहिलो गीत पनि एकदमै मन परेको थियो मलाई, बिहे भएको छैन कुमारी पनि होइन भन्ने होइन।
हजुर
सेकेन्ड गीत त झन् एकदम फाँडु गीत आयो क्या यो ब्रेकअप सङ भन्ने होइन। मैले धेरै महिनापछि सायद वर्षैपछि टिकटकमा भिडियो बनाएकै हिजो, यही लुगा लगाएको थिएँ मैले होइन।
हजुर।
अनि चारवटा एकैचोटि फेरि अझ मेरोमा चारवटा हालेँ, अझ त्यहाँ अरू कलाकारहरू त्यहाँको स्थानीय जुन ठाउँमा मेरो सुटिङ भइरहेको थियो आजकी बुहारी भन्ने फिल्मको, त्यहाँ झन्डै झन्डै हिजो मैले 200वटा टिकटक बनाएँ होला क्या त्यही गीतमा, जो आउँछ त्यही गीतमा बनाउनु हुन्छ क्या। अनि यो छक्का पन्जाको यो ब्रेकअप सङ भन्ने त होइन कुनै पनि फिल्मको टिजर ट्रेलरभन्दा पनि 10 गुणा माथि गइदियो क्या। यसको लागि चाहिँ बाबुल गिरीलाई एकदमै धन्यवाद दिनैपर्छ छक्का पन्जा टिमले। बाबुल गिरीले एकदम फाँड्यो क्या देशका।
सराप गरेको छ होइन, एकदमै
नेपालमा यस्तै चल्छ नि त,
सराप गरेको, गाली गरेको होइन। अहिलेको समय सापेक्षित गीत भन्न चाहनुहुन्छ दाइ?
एकदम समय सापेक्ष फेरि केटालाई पनि मिल्ने केटीलाई नै मिल्ने।
केटीलाई
मैले यस्तो गीत पहिलोचोटि देख्दैछु होइन, जुन गीतको स्टार्ट टु इन्डिङ सबैमा टिकटक बनिरहेको छ क्या, फेरि हजारौँ हजारौँ लाखौँ लाख बनिरहेको छ होइन। यस्तो गीत त सायद अहिलेसम्म आएको थिएन होला क्या। पहिला ऊ थियो एउटा के अरे ऐश्वर्या भन्ने रमेश उप्रेती दाईको तिमी रोएको पल भन्ने, त्यो त्यसमा पनि स्टार्ट टु इन्डिङसम्म लगभग लगभग बनाएको थियो त्यो गीतको नि।
तिमी रोएको पल, तिमी
अनि अहिले धेरै पछि होइन स्टार्ट टु इन्डिङ हरेक शब्दमा टिकटक बनायो भने त यही गीत हो क्या छक्का पन्जा 5। सायद असोज 24 गते यही गीतले गर्दा नि मान्छे ओइलिने वाला छ।
दाइ त्यही समयमा तिनवटा चलचित्र लाग्दैछन्, जुत्दैछन् भन्नुभयो होइन।
तिनवटा छ जुत्दैछ, कुन चाहिँको सिङ फुक्लिने हो थाहा छैन।
अनि जस्तो बाह्र गाउँ चलचित्रको चाहिँ गीत पनि भर्खरै रिलिज भएको छ, दाइ कस्तो लाग्यो यो गीतलाई?
मैले भर्खरै हेरेको थिएँ त्यो गीत, ठिकै छ। त्यसमा एकदमै मलाई मनपर्ने एकजना गायक पनि हुनुहुँदो रहेछ सुगम पोखरेल, तर उहाँको अलिकति थोरै भएर अलिकति कस्तो लाग्यो होइन।
हजुर हजुर
समीर भट्टलाई एकदमै राम्रो देखाएको छ, ह्यान्डसम। तर बाह्र गाउँको गीत यो दोस्रो गीत हेर्दाखेरि मलाई एउटा चिज चाहिँ अचम्म लागिरहेको छ कि यो फिल्ममा हिरोइन सनिसा भट्टराई र कोरियाको न्यान्सी खड्का, उहाँ मेरो साथी पनि हुनुहुन्छ न्यान्सी होइन, उहाँ भनेको थियो।
हजुर
तर दुइटै गीतमा अर्कै भोजपुरी नायिका आइरहनु भएको छ।
हजुर
अनि हिरोइन चाहिँ को भने एकदम कौतूहलता बनाइदिरहेको छ क्या बाह्र गाउँले, किनभने टिजरमा नि खासै देख्न पाइएको थिएन नायिकाहरूलाई।
हजुर
अनि हामीले त न्यान्सी खड्का र के अरे के भट्टराई भर्खर भने मैले के अरे सनिसा भट्टराई भने यो गीतमा पनि सायद मेरो विचारमा त त्यही पहिलाकै गीतको कलाकार जस्तो लाग्छ नायिका।
हजुर हजुर।
ठिकै लाग्यो मलाई।
जस्तो बाह्र गाउँको गीत छ नि दाइ, यो सोचे भन्दा अलिकता फरक खालको आएको हो। अलिकता जनताले त धेरै एक्सपेक्ट गरिरहेको थिए, सोचे भन्दा अलिकता नर्मल टाइपको लाग्यो भन्ने सबैको प्रतिक्रिया आइरहेछ कि तपाईँलाई चाहिँ समग्रमा कस्तो लाग्यो यो गीत चाहिँ?
होइन अब गीत रोमान्टिक गीत रहेछ होइन। अब रोमान्टिक गीत भनेपछि अलिकति नर्मल नै हुन्छ, जस्तै अहिले त्यो ब्रेकअप सङ छ नि त्यो, अथवा बिहे भएको छैन कुमारी पनि होइन म, त्यो भनेको अलिकति तुरुन्तै सुन्न साथ पक्रिहाल्ने शब्द हो नि त। अब यो चाहिँ खै के गाह्रो छ कि समथिङ के शब्द छ क्यारे होइन, मैले भर्खर अहिले यो इन्टरभ्यूभन्दा कसो कसो खै के के गाह्रो हुन्छ भन्ने के के छ, मैले भर्खर यो इन्टरभ्यू हुनुभन्दा अगाडि हेरेको थिएँ होइन, ठिकै छ गीत।
कसो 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 भन्नुभयो? हजुर।
मेरो विचारमा चाहिँ विराज भट्टले अझ टेलर ल्याउनु पर्ने थियो कि यो बेला, किनभने ती तिनवटा फिल्म जुत्दैछ नेपाली नै, हिन्दी फिल्महरू पनि होला, साउथ इन्डियन होला होइन।
हो।
अनि बाह्र गाउँको मेन युएसपी भनेको होइन फाइट जस्तो लाग्छ कि मलाई, एक्सन। त्यो कारणले गर्दाखेरि यो गीतभन्दा नि अझ टेलर ल्याएको राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो रावण जुन एक्सन प्रधान चलचित्र हो होइन थियो, जस्तो त्यसले चाहिँ जुन खालको सफलता पाउनु पर्ने हो त्यो सफलता पाएन होइन।
सायद त्यही भएर रोमान्टिक गीत निकाले हो क्या विराजले त्यसो।
त्यही भएर जस्तो अब यसलाई पनि जुन बाह्र गाउँलाई पनि चाहिँ त्यस्तो पानी भन्दा पनि नपाउने हो कि भन्ने पनि धेरैको गुनासो छ। जस राय सल्लाह चाहिँ के भन्न चाहनुहुन्छ दाइ यसबारे?
अब त्यो अब असोज 24 गते आउने लागिसक्यो। आज कति थियो?
हजुर, आज
आज 6 गते,
6 कि 7?
6 7 गते।
7 गते।
हजुर
आज 7 गते भनेपछि अब त आइ नै सक्यो, आइ नै सक्यो होइन।
हजुर
अब तिनवटा फिल्म एकै डेटमा जुत्दैछ। त्योभन्दा अगाडि बेहुली फ्रम मेहुली पनि आउँदैछ, त्यो अर्को तगडा फिल्म छ फेरि होइन।
हो
अब हेरौँ अब कुन कुन एक हप्ता अगाडि नै आउने हो बेहुली फ्रम मेहुली पनि होइन।
हजुर।
अब म त सबै नेपाली फिल्म चलोस् भन्छु होइन। अब हेरौँ, सबैभन्दा एकदम महाभिडन्त भनिराखेको छ होइन असोज 24लाई चाहिँ, किनभने तिनवटा फिल्म छन्। अब कुन चाहिँले बाजी मार्छ त्यही दिन थाहा होला।
जस्तो दाई चाहिँ एकदम खुला दिलको मान्छे जो साथ सपोर्ट गरिरहनु भएको हुन्छ होइन, जुन चलचित्र आए पनि त्यो चलचित्रको दाईले चाहिँ प्रमोसन गरिरहनु भएको हुन्छ, फ्रीमा प्रमोसन गर्नुभएको हुन्छ, भनौँ एक हिसाबले सपोर्ट गरिदिनु भएको हुन्छ।
फ्रीमा
दाईको फिल्मलाई कतिको सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ दाई अब कलाकारहरूले जति हजुरले गर्नुभएको?
गर्दैन क्या। अस्ति भर्खर बद्री बहादुर आउँदाखेरि बद्री बहादुर फ्लप भयो भनेर कति रमाएको थिए मान्छेहरू, फ्लप के सुपर फ्लपै भयो।
हजुर
पुरा एउटा सिँगै पार्टी त लागेको थियो, तिनीहरूलाई पाप लागिरहेको छ अहिले। अहिले घोग्रोमा समाएर लानेवाला छ भन्ने सुनिरहेको छु होइन।
हजुर
अनि त्यो अर्को एउटा भेडाको नाम पुतली भन्ने एउटा साइबर सेनाको अध्यक्ष छ, एउटा भेडाको नाम पुतली, काम बाइफाला नाम खै के भने जस्तो होइन, के अरे डाकु ज्वाला सिंह कि खै के भने टाइपको होइन।
हजुर।
त्यस्ता मान्छेहरूले पुरा त्यो पुरा सिँगै पार्टी नै खनाएको थियो बद्री बहादुरलाई। त्यही पनि होइन, म चाहिँ अरू जुनसुकै नेपाली फिल्म पनि चलोस् नै भन्ने चाहने मान्छे हो कि।
जस्तो यो रोमान्टिक गाना आइरहँदाखेरि ट्रेलर फाल्नुपर्छ भन्ने दाईको चाहिँ।
मेरो चाहिँ राय त्यो हो होइन।
हजुर हजुर,
तर यो बोल्दा नि एकाले आउँछ होइन, त्यही भएर यसमा धेरै नजाउँ। किन
उहाँकै सपोर्टको लागि भन्नुभएको हो नि त दाइले त, जस्तो यो आएको भए भन्ने एउटा अनुभवले।
पहिला टिजर अलिकति ठिक भएन भन्ने मान्छेहरूले पनि धेरै गाली खाएको थियो होइन।
हजुर
किनभने त्यो बटरफ्लाई छ, टर्निङ के गाना छ त्यो हाने भनेर जस्तै राजेन्द्र खड्की दाइले बोल्नुभयो, खै कसले बोल्नु भएको थियो नि त, त्यहाँ पनि एकदमै त्यहाँ आमा चकारी गाली आइरहेको थियो होइन।
हजुर
किनभने राजेन्द्र खड्की दाइ भनेको होइन नेपाली फिल्म इन्डस्ट्रीको एउटा इतिहास हो क्या।
हो
अझ एक्सन हिरोको लागि त होइन एकदम गड फादर हो। एउटा सल्लाह भने जसले पनि सुन्नुपर्छ भन्छ नि बुढापाकाले, अर्थी भने घरतीको नि सुन्नुपर्छ भन्छ नि त होइन। त्यो हिसाबले सुन्दा मेरो विचारमा चाहिँ होइन बाह्र गाउँको चाहिँ अहिले चाहिँ होइन तिनवटा फिल्म नेपाली नै, त्यसपछि विदेशी फिल्महरू पनि त्यहाँ जुत्न ला भएर होइन ट्रेलर ल्याए राम्रो हुन्थ्यो। किनभने होइन एकै दिनमा पुरै भ्यू जाने होइन नि त, ट्रेलर गीतहरूलाई बिस्तारै बिस्तारै बढ्दै जाने हो नि त।
समय छ।
अनि 24 गते आउन्जेलसम्ममा ए है बाह्र गाउँ यस्तो छ भन्ने त अब ट्रेलर पनि त्यस्तो हुनु पऱ्यो। फेरि ट्रेलरमा मिहिनेत गर्नको लागि होइन विराज भट्टलाई अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत, पर्सनल रूपमा पनि भनिसकेको छु मैले।
दाइ यहाँ काठमाडौँमा पनि उहाँ अस्ति सम्मानित हुनुभएको थियो, केही कुराकानी भेटघाट केही त भएन है दाइको? के छ?
छैन एकाडेमीमा होइन।
हजुर हो, एकाडेमीमा उहाँ आउनु भएको थियो, धेरै सञ्चारकर्मी अन्तर्वार्ता पनि लिनु खोज्नु भएको थियो, हुन त उहाँले पछि दिनुहुन्छ होला पक्कै पनि सम्पूर्णलाई, तर चाहिँ त्यहाँ बोल्नु भएन भन्ने धेरैको गुनासो पनि थियो दाइ।
अब 24 गते आउनु लागेको विराज भट्ट र समीर भट्ट बाहिर किन ननिस्किया होइन, त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ कि।
एकैचोटि आउनु नि हो कि बाउ छोराको एकदम?
अब आइदिए हुन्थ्यो, किनभने सबले कुरिरहेको छ नि त होइन।
हो हो
विराज भट्टको बाउ छोरो नै सँगै इन्टरभ्यूमा आओस् भनेर सबले प्रतीक्षा गरिरहेछ, तर उनीहरू किन लुकिरहेछन् होइन, के कारणले लुकिरहेछन् त्यो बुझ्न सकिरहेको छैन। आउनुपर्छ, किनभने अब 7 गते भनेपछि त आइ नै सक्यो नि।
एकदमै छिटो आयो।
हुन त फेरि होइन छक्का पन्जा टिम पनि आएको छैन है फेरि। अब मलाई अचम्म लागिरहेछ योपालि।
छक्का पन्जाले गीत
बरु ज्वाइँ साहबको जितु नेपाल धेरै ठाउँमा पुगिरहनु भएको छ होइन, जितु नेपाल चाहिँ एकदम खटिरहेछ, तर छक्का पन्जा 5 टिम र 12 गाउँ टिम चाहिँ किन बाहिर आइरहेको छैन म बुझ्न सकिरहेको
हो ब्रान्ड भएर हो कि दाइ? अन्त पहिला पनि अब त्यही अनुसारको छक्का पन्जाको कुरा गर्नुपर्दा एउटा चाहिँ
होइन। तर टाइम बाँकी छ, 7 गते भनेपछि अब लास्ट हप्तामा आउने होला मलाई जहाँसम्म लाग्छ।
जस
आउनुपर्छ, किनभने चल्नुपर्छ। छक्का पन्जा भनेको होइन नेपाली फिल्ममा इतिहास कोर्ने फिल्म हो होइन, यस्तो फिल्म चल्नुपर्छ। छक्का पन्जालाई ढाल्नलाई होइन धेरैले खोजिरहेछन् फेरि।
किनभने नेपाली फिल्म इन्डस्ट्रीलाई नै सिद्ध्याउने पारामा होइन, किन जुन फिल्म चल्छ त्यसलाई ढाल्न पायो भने त सिद्धिन्छ। जस्तै पहिला एउटा के अरे हाम्रो विकास आचार्यको कुन फिल्म थियो, नाइ नबन्नु ल, लास्ट सिरिज अलिकति चलेन नि त।
नाइ हो
त्यसपछि त्यो नाइ नबन्नु लको कुरै आउनु छोड्यो नि त। छक्का पन्जा नि एउटा चल्दैन भने एउटा छक्का पन्जाको ब्रान्डै सिद्धियो। त्यो हिसाबले होइन छक्का पन्जा जस्तो फिल्म पनि चल्नुपर्छ। किनभने होइन दिपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा भनेको होइन एकदम नेपाली फिल्मलाई माया गरेर यत्रो वर्षदेखि यही क्षेत्रमा लागिरहेको, नेपालमा केही गरौँ भनेर बसिरहेका मान्छेहरू हो क्या। उहाँहरूको फिल्म पनि चल्नुपर्छ, तर उहाँहरू पनि पब्लिसिटीमा आउनुपर्छ। तर होइन अस्ति मैले भनेँ नि, त्यो अस्ति रिलिज भएको गीत त्यो ब्रेकअप सङ भन्ने, त्यसले हजारवटा इन्टरभ्यू बराबरको काम गरिदियो, टेलर 10वटा टेलर बराबरको काम गरिदियो, 20वटा टिजर बराबरको काम गरिदियो कि अर्को 100वटा गीत बराबरको काम नि त्यो एउटै गीतले गरिदियो कि।
हो प्रचार त्यतिकै भयो।
मलाई माग्ने बुढाको पर्फर्मेन्स एकदमै दामी लाग्यो।
जस्तो चाहिँ समीक्षाले बनाएको जुन ऊ छ त्योमा पनि मिलियनका मिलियन गएको छ, जुन चाहिँ नायकलाई पनि टार्गेट गरिएको छ होइन, पलजीलाई पनि त्यो दाइ होइन।
होइन पललाई टार्गेट गरे होला मान्छेले आफू आफै भनिरहेको होइन, समीक्षाले बनाएकै त्यही टुक्रामा मैले पनि बनाएको छु, हिजो
हो र
भेट्न जाँदैछु, मेरो पनि लाखौँ लाखले हेरिरहेको छन् होइन। मैले किनभने मेरो टिकटक आइडी अहिले फ्रिज छ, किनभने महिनौसम्म मैले खोल्दै खोलिनँ, त्यो कारणले फ्रिज भए आइडीमा पनि लाखौँ भ्यू गयो भनेपछि त होइन फेरि टिकटकमा आउँछु कि जस्तो लागिरहेछ।
जस्तो मुखले भन्न नसकेका कुराहरू गीत मार्फत चाहिँ व्यक्त गर्न मिल्ने हुँदा यो धेरैले
होइन यो बारेमा मैले अस्ति एउटा इन्टरभ्यूमा भनिसकेँ, जस्तै त्यसो शब्द भन्न त अलिकति समीक्षा अधिकारीले बनाएको
कि
तँलाई संसारकै कोही केटीले
मनै नपरा
मनै नपर, अनि मलाई अनेक थरी भन्ने के अरे
अनेक
मुखमा किरै
म
किरै परी
परेर।
त्यो भनेको छ होइन। पल शाहले समीक्षा अधिकारीको बारेमा कहीँ कतै के बोले मलाई चाहिँ थाहा छैन, चाहे अन the camera चाहे अफ the camera. त्यही भएर समीक्षाले पललाई भने भन्नु त्यो गलत हो। त्यसो हिजो मैले चारवटा बनाएँ, मैले चाहिँ को केटीलाई भने त त्यसो भए घरको बुढीलाई भने कि गर्लफ्रेन्डहरूलाई भने कि कसलाई भने त, त्यो त सस्पेन्स। समीक्षा अधिकारीले गीत बनाएर त्यो के अरे टिकटक बनाएर होइन छक्का पन्जा युनिटलाई सहयोग गरे हो त्यो एउटा कलाकारको हिसाबले होइन। त्यसको लागि त समीक्षाजीलाई धन्यवाद दिनुपर्छ छक्का पन्जा टिमले।
जस्तो यो चाहिँ गीतहरू आइरहँदा चाहिँ धेरैले चाहिँ आफूले व्यक्त गर्न नसकेका कुरा, मुखमा भन्न नसकेका कुरा गीत मार्फत झटारो हानेर जुन होइन गरी सराप्ने पातहरू।
त्यो सराप्नीवाला कन्सेप्ट चाहिँ मलाई दामी लाग्यो क्या।
हजुर
बाबुल गिरीले कहाँबाट यो सोचेछ यो शब्दहरू होइन, शब्द सङ्गीत उसकै हो, स्वर पनि उसकै हो। अझ मलाई त होइन दिपाश्रीले आफैले गाउनु भएको छ नि, केदार घिमिरेलाई नै गाउनु लाउनु पर्ने कि माग्नेबाट अझ मजा आउँथ्यो।
दिपाश्री हाइपा
हुन त बाबुल गिरीले राम्रो गाएको छ, अझ केदार घिमिरेले गाए अझ सुनमा सुगन्ध हुन्थ्यो। अर्को एउटा भर्सन केदार घिमिरेलाई गाउन लगाए नि हुन्छ छक्का पन्जा टिमले।